होइन, जनतामा उहाँको क्रेज बढ्दै गएको भए तपाईँको चाहिँ काठमाडौँ 16 बाहेक अन्यत्र पनि जमानत जोगाउन सक्नु पर्थ्यो। तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी र त्यो पार्टीको नेता कार्यकर्तासँगै समर्थकहरूमा तपाईँको राजनीतिक सहिष्णुता छैन, राजनीतिक परिपक्वपन छैन। उहाँहरूमा तपाईँको यो तपाईँ र मैले गरेको यो संवाद सार्वजनिक हुँदै गर्दा अब योभन्दा तल तपाईँको चाहिँ गालीका पुलिन्दाहरू चाहिँ दर्जनौँ गालीका पुलिन्दाहरू स्वयं म आफैले पनि हेर्नुपर्ने हुन्छ। सिन्धुपाल्चोकबाट मेलम्चीको पानी काठमाडौँ ल्याउने सपना कृष्णप्रसाद भट्टराईले त्यो सपना देख्दै गर्दा कृष्णप्रसाद भट्टराईलाई त्यति बेला आजको मितिको जस्तो सामाजिक सञ्जाल नभए पनि तपाईँको ठुला सभाहरूमा मेलम्चीको पानी काठमाडौँ ल्याएर कृष्णप्रसाद भट्टराईले सडक पखाल्ने रे भनेर त्यति बेला ट्रोल बनाइएको थियो। तर आज तपाईँ र मैले मेलम्चीको पानी काठमाडौँ बसेर पिइरहेछौँ भन्दाखेरि तपाईँको चाहिँ मूलधारका राजनीतिक दलहरू कङ्ग्रेस, एमाले, माओवादी, समाजवादी लगायत राप्रपा लगायत सम्पूर्ण राजनीतिक दलमा त्यो दलको पार्टी सभापति र त्यो दलको संसदीय दलको नेता भएको पुस्तालाई विस्थापन गरेर त्यो नेतृत्वमा हामी पुग्छौँ र पढे लेखेको जनशक्तिलाई भिजनका आधारमा हामी नेपालमै रोक्छौँ। त्यो भिजन मध्येको एउटा चाहिँ IT sector हो भनेर एउटै युवाले भन्दै गर्दा अनि त्यही युवामाथि ट्रोल बनाएर कटाक्ष गर्नुपर्ने कारण चाहिँ के हो त? किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई नै अहिले एउटा सहकारीको प्रकरणमा विभिन्न जिल्लामा केस चलेर आजै मात्र पनि यो संवाद गर्दै गर्दा पनि उहाँ चितवनमा चाहिँ जिल्ला अदालतमा उहाँ बयानका क्रममा चितवनलाई पुर्याइएको छ भनेपछि लोकप्रियता चुलिएको हो त भन्दै गर्दा काठमाडौँ 16 बाहेक राष्ट्रिय स्वतन्त्र पार्टीले देशैभरि कहीँ पनि तपाईँको जमानत जोगाउन सकेन। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष नै तपाईँको गृहमन्त्री तथा उपप्रधान तथा गृहमन्त्री हुँदै गर्दा कान्तिपुर पब्लिकेसनका मालिकलाई पनि त उहाँ आफैले नियन्त्रणमा लिनु भएको थियो। कान्तिपुर पब्लिकेसन नै छोडेर कान्तिपुरका मालिक पनि भागेर अन्यत्र जाने सम्भावना त देखिँदैन। सँगै तपाईँको किर्तिपुरमा नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले तपाईँको चाहिँ ल्यापटप लिएर किर्तिपुरको डाँडोमा जाउँ र तपाईँको चाहिँ आइटीका माध्यमबाट हामीले मनज्ञ आम्दानी गरौँ भनेको कुरालाई पनि ट्रोल बनाइएको थियो। त्यो ट्रोल बनाउँदा बनाउँदै पनि किर्तिपुरका बासिन्दाले तपाईँको चाहिँ महामन्त्रीले बोलेको विषयलाई तपाईँको चाहिँ एउटा एउटा तब्काले ट्रोल बनाउँदा पनि तपाईँको चाहिँ महामन्त्रीकै विषयलाई, महामन्त्रीले भनेकै कुरालाई किर्तिपुरले अनुमोदन गर्यो। मुलुकलाई एउटा समृद्धिको बाटोमा र विधिको बाटोमा लैजानका निम्ति उहाँहरू तयार हुनुपर्थ्यो। तर उहाँहरू तपाईँको दर्जनौँ गाली गलोज गर्ने, तपाईँको स्तरहीन गाली गलोज गर्ने, त्यो खालको गाली गलोजमा उहाँहरू उत्रनुहुन्छ। उहाँहरू अहिले पनि सच्चिनु भएको छैन। अर्को कुरो तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीकै सन्दर्भमा पनि त्यो पार्टीको लिडर, पार्टीको सभापति पक्राउ पर्दै गर्दा तपाईँको त्यो पार्टीका कार्यकर्ताले पनि उहाँहरूले नारा के भनेर लगाउनु भयो भने हाम्रो पार्टीको सभापति भागेर बाहिर जान्थ्यो र भागेर विदेश जान्थ्यो र तपाईँको चाहिँ किन राज्यले नियन्त्रणमै लिएर किन कारवाही प्रक्रिया अगाडि बढाउनु पर्यो भन्ने कुरा पनि उहाँहरूले एक प्रकारको त्यो न्यारेटिभ निर्माण गर्नुभएको छ। के किन स्वाभाविक छ भने तपाईँको साँच्चीकै देशभरि कुनै पनि तपाईँको हुन्डीमा पनि, अकुत सम्पत्तिमा पनि, सहकारीमा पनि जुन जुन तहमा जहाँ जहाँ अध्ययन भइरहेछ अहिले रवि लामिछानेका बारेमा, रासोपाको सभापतिको बारेमा, कुनै पनि प्रकरणमा उहाँ काहीँ पनि तपाईँ उहाँलाई उहाँ निर्दोष दोषी देखिनु भएन र सम्पूर्ण तहबाट चाहिँ अदालतबाट निर्दोष साबित हुनुभयो भने त तपाईँको स्वभावैले तपाईँको फेरि पनि जनताले अनुमोदन गर्नेछन्, जनताले उहाँलाई राम्रो मान्छेको रूपमा लिनेछन्। नेपालमा आउने, विश्वभरिबाट आउने पर्यटकले नेपालमा खर्च गर्ने पैसाभन्दा आज नेपालका युवाहरूले IT क्षेत्रबाट बढी तपाईँको चाहिँ विदेशी मुद्रा चाहिँ नेपालमा आर्जन गरिरहेका छन्। तर ट्रोल बनाइएको छ। यो ट्रोल बनाउने यो कल्चर भनेको चाहिँ राजनीतिक आग्रहका आधारमा बनाइएको ट्रोल हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
दर्शकबिन नमस्कार, विकास न्युजमा यहाँहरूलाई स्वागत छ। भर्खरै मात्र रिक्त रहेको विभिन्न ठाउँमा उपनिर्वाचन सम्पन्न भएको छ र यो उपनिर्वाचनको नतिजा हेर्दाखेरि काङ्ग्रेस पहिलो स्थानमा छ भने माओवादी दोस्रोमा छ र तेस्रोमा एमाले भएको छ र अन्य दलहरू पनि थोरै सिट लाएर आफ्नो चाहिँ अस्तित्व जोगाउन सकेका छन् भने केही दलहरूले अस्तित्व नै जोगाउन नसकेको अवस्था यो उपनिर्वाचनले दिएको छ। वास्तवमा यो उपनिर्वाचनको सन्देश के हो, राजनीतिक दलहरूलाई यसले कस्तो सन्देश दिएको छ र अब आगामी 84मा यी राजनीतिक दलहरूको राजनीतिक अवस्था कस्तो रहन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर चीन भ्रमणमा हुनुहुन्छ। उहाँले विभिन्न एजेन्डाहरू त्यहाँ प्रस्तुत गर्नुभएको छ र हाम्रो एजेन्डा प्रस्तुत भइरहँदाखेरि चीनले नेपाललाई कसरी अब प्राथमिकतामा राख्ला र बीआरआई जुन बहु चाहिँ चर्चित बीआरआई परियोजना कसरी अगाडि बढ्ला भन्ने विषयमा पनि आज कुराकानी गर्ने जमर्को गर्छौँ। कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक सुदर्शन आचार्य। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
उपनिर्वाचनको नतिजाबाटै सुरु गरौँ। यो उपनिर्वाचनको नतिजा सबै आइसकेको छ र मैले पृष्ठभूमिमा पनि भने, पहिलो काङ्ग्रेसले हात पार्न सकेको छ भने दोस्रोमा माओवादी आएको छ र तेस्रो स्थानमा खुम्चिएको छ नेकपा एमाले। नेकपा एमाले दोस्रोमा थियो, तेस्रोमा आएको छ यो उपनिर्वाचनले। थोरै सिट सङ्ख्या भए तापनि यसको मूलत सन्देश के हो, यहाँले कसरी बुझ्नु भएको छ यो उपनिर्वाचनलाई?
धन्यवाद। यो उपनिर्वाचनको सन्देशलाई हामीले कतिपय सन्दर्भमा 84मा हुने निर्वाचनको पूर्व सन्ध्यामा भएको यो उपनिर्वाचन भावनाले तपाईँको यसैका आधारमा पनि 84को निर्वाचनलाई मूल्याङ्कन गर्न सकिन्छ भन्ने कोडबाट पनि विश्लेषण भएको छ। तर मलाई के लाग्छ भने यति बेला भएको यो उपनिर्वाचनको सन्देश जस्तो उम्मेदवार चयनको सन्दर्भमा पनि केही यो निर्वाचनको परिणामले केही फरक पार्छ उम्मेदवार चयनको सन्दर्भ। र हिजो तपाईँको चाहिँ अहिले नेकपा एमाले भन्दा बाहेक माओवादी केन्द्र, नेपाली कङ्ग्रेस हिजो गठबन्धनमा गएर स्थानीय निर्वाचन भएको थियो। त्यसले गर्दा नेपाली कङ्ग्रेसले गुमाएका सिटहरू अहिले हासिल, सबै सिट हासिल गरेको छैन, तथापि नेपाली कङ्ग्रेस पहिलो भएको छ। र सिङ्गल सिङ्गल चुनाव लड्दै गर्दा आएको मत परिणामको सन्देश भनेको चाहिँ तपाईँको एउटा एङ्गलबाट चाहिँ हामीले कसरी पनि विश्लेषण गर्न सकिन्छ भन्दाखेरि तपाईँको चाहिँ नेपालमा रहेका मूलधारका राजनीतिक दलहरू सच्चिन जरुरी छ। उम्मेदवारहरू चयनका सन्दर्भमा पनि उनीहरूले जिम्मेवारीपूर्वक तपाईँको चाहिँ त्यो उम्मेदवार चयनलाई पनि मध्यनजर राख्न पनि जरुरी छ र जनताका एजेन्डाहरूलाई पनि उनीहरूले उम्मेदवार चयनसँगै जनताको एजेन्डा तपाईँको जनताको मनोविज्ञानलाई पनि बुझ्न जरुरी छ भन्ने कुराको चाहिँ एकसाथ दुईटा तिनवटा सन्देश यो निर्वाचनले दिएको छ। सँगै तपाईँको चाहिँ जस्तो एउटा सानो सन्दर्भ यहाँलाई म जोड्न चाहन्छु। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको प्रस्तावमा काङ्ग्रेसको गोदावरी महासमिति बैठकले सिङ्गल सिङ्गल चुनावमा जानुपर्छ र जनताको मत लिएर आफूलाई जनताको बिचमा टेस्ट गर्नुपर्छ, आफू कहाँ छु भनेर टेस्ट गर्नुपर्छ भन्ने जुन प्रस्ताव थियो त्यसलाई पछि केन्द्रीय समितिले पास गर्यो। हो, त्यो प्रस्तावका आधारमा पनि तपाईँको अहिले चाहिँ सबै राजनीतिक दलले आफूलाई टेस्ट गर्ने अवसर पनि पाए। टेस्ट गर्दै गर्दा पहिलो शक्ति रहेको नेपाली कङ्ग्रेसले केही सिट गुमाएर पनि ऊ पहिलो शक्ति नै रह्यो। दोस्रो शक्तिको रूपमा दोस्रो स्थानमा रहेको नेकपा एमाले केही सिट गुमाएर ऊ तेस्रो स्थानमा गयो र अपोजिसनमा केही समय अगाडि 3-4 महिना अगाडि मात्रै सत्ताबाट अपोजिसनमा पुगेको माओवादी केन्द्र अहिले फेरि तेस्रो स्थानबाट उक्लेर दोस्रो स्थानमा आयो। यसले गर्दा हामीले यसमा चाहिँ तपाईँको धेरथोर अपोजिसनलाई पब्लिकले धेरथोर पत्याएको देखियो एउटा। अर्को नेपाली कङ्ग्रेस आफूले प्रधानमन्त्री पद नलिएर पनि कहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई, कहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री स्वीकारेर पनि तपाईँको चाहिँ राजनीतिक स्थिरता, सुशासन र समृद्धिको बाटोमा मुलुकलाई लैजानका निम्ति काङ्ग्रेसले परिपक्व भूमिका खेल्यो।
केपी शर्मा ओली।
त्यो अर्थमा पनि नेपाली कङ्ग्रेसको सिट सङ्ख्या घटे पनि आजका मितिमा पहिलो ठुलो दल भयो भनेर हामीले त्यो कोणबाट पनि विश्लेषण गर्न सकिन्छ। तर समग्रमा विश्लेषण चाहिँ के हो भने तपाईँको चाहिँ यो सरकार निर्माण पूर्व गरिएको भनिएको 7 बुँदे सम्झौता, त्यो सम्झौता संसद मार्फत सार्वजनिक भयो। सरकार निर्माण पूर्व गरिएको सम्झौता संसद मार्फत सार्वजनिक भएको सम्झौतामा मूल विषय भनेको चाहिँ संविधान संशोधनका माध्यमबाट राजनीतिक स्थिरता खोज्ने, राजनीतिक स्थिरता खोज्नका निम्ति निर्वाचन प्रणाली बदल्ने र त्यो बदलिँदो निर्वाचन प्रणालीका माध्यमबाट निर्वाचनबाट तपाईँको राजनीतिक स्थिरता खोजेर तपाईँको 5 वर्षसम्म एउटै सरकारलाई लैजाने र राजनीतिक स्थिरता सँगै सुशासन। असाध्यै धेरै मूलधारका दलहरू र खास गरी यो वा त्यो नभनिकन धेरै दल र दलभित्रका धेरै नेताहरू अहिले करप्सनको केसमा अहिले पनि कोही बयानमा, कोही भागाभाग, कोही जेलभित्र, कोही बयानकै क्रममा, बोलाइने क्रममा, यो क्रममा रहेको हुनाले तपाईँको सुशासनको सन्दर्भले पनि राजनीतिक दलहरूको यात्रा ओह्रालो भएकोले त्यसलाई पनि सच्याउनका निम्ति हामीले संविधान संशोधन गरेर हामी सुशासनमा पनि जान्छौँ, राजनीतिक स्थिरतामा पनि जान्छौँ र मुलुकलाई हामी समृद्धिको बाटोमा लैजान्छौँ भनेर यो अहिलेको सरकार निर्माण पूर्व संसद मार्फत सार्वजनिक भएको त्यो एग्रिमेन्टले पनि त्यो कुरा बताउने भावनाले तपाईँको चाहिँ यो काङ्ग्रेस एमाले आफूले पहिला निर्णय गरेर त्यसका आधारमा अपोजिसनमा रहेका राजनीतिक दललाई पनि एकीकृत गर्दै संविधान संशोधनको बाटोमा लिएर गयो भने मूलधारका राजनीतिक दलहरू पनि सचिएको सन्देश जान्छ र जनताले पुराना राजनीतिक दलहरूलाई पनि पत्याउने अवस्था रहन्छ।
ओके
नभए पनि जनतामा भयानक ठुलो निराशा किन पनि उत्पन्न हुन्छ भने पुराना राजनीतिक दलहरूप्रति वितृष्णा जाग्ने अनि नयाँ राजनीतिक दलहरूले पनि तपाईँको चाहिँ हजारौँ अपराध गरिसकेपछि सत्तामा आइपुग्ने र त्यो अपराधका आधारमा अहिले जिल्लै पछि बयानका निम्ति जानुपर्ने, यो अवस्थाले गर्दा जनतामा यति ठुलो वितृष्णा जाग्ने त्यो खालको स्थिति देखिएको छ कि जसले गर्दा तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रका प्रति पनि जनताको भरोसा यो कारणले पनि देखिएन।
सुदर्शनजी, जस्तो अहिले काठमाडौँमा चर्चाको विषयमा हेरेको उपनिर्वाचन किर्तिपुर नगरपालिका र काठमाडौँ वडा नम्बर 16 को यो केन्द्रको भएर पनि चासोका साथ हेरिएको थियो र किर्तिपुरमा के भइदियो भने काङ्ग्रेस पहिलो पार्टी भयो, ऊ विजयी भयो र दोस्रोमा पहिला एमाले भएको थियो भने अहिले माओवादी भएको छ। यसको सङ्केत के हो, यहाँले कसरी बुझ्नु भएको छ यसलाई? अनि अर्को प्रश्न, जस्तो काठमाडौँ वडा नम्बर 16 जहाँ काङ्ग्रेसले पहिला जितेको थियो त्यसलाई काङ्ग्रेसको गढका रूपमा पनि लिइन्थ्यो, तर त्यसमा रासोपाले आफ्नो वर्चस्व कायम गर्न सफल भएको छ। यो दुईटा पार्टीलाई यहाँले कसरी हेर्नु भएको छ?
अब पहिला किर्तिपुरतिर जाउँ,
किर्तिपुरमा जाउँ,
किर्तिपुरतिर जाँदै गर्दा किर्तिपुरले दुईटा सन्देश दिएको छ। एउटा सन्देश भनेको चाहिँ किर्तिपुर हिजो पनि नेपाली कङ्ग्रेसले विजय भएको थियो, अहिले पनि नेपाली कङ्ग्रेस विजय भएको छ। त्यहाँ कङ्ग्रेसको मतदानका हिसाबले, मतभारका हिसाबले तलमाथि भयो होला, तर त्यहाँको किर्तिपुरका जनताले नेपाली कङ्ग्रेसलाई ट्रस्ट गरेर नेपाली कङ्ग्रेस विजय भएको देखियो, दुईटा वडा अध्यक्षमा पनि र मेयरमा पनि, नगर प्रमुखमा पनि।
वडा अध्यक्षमा पनि।
सँगै तपाईँको किर्तिपुरमा नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले तपाईँको चाहिँ ल्यापटप लिएर किर्तिपुरको डाँडोमा जाउँ र तपाईँको चाहिँ आइटीका माध्यमबाट हामीले मनज्ञ आम्दानी गरौँ भनेको कुरालाई पनि ट्रोल बनाइएको थियो। त्यो ट्रोल बनाउँदा बनाउँदै पनि किर्तिपुरका बासिन्दाले तपाईँको चाहिँ महामन्त्रीले बोलेको विषयलाई तपाईँको चाहिँ एउटा एउटा तब्काले ट्रोल बनाउँदा पनि तपाईँको चाहिँ महामन्त्रीकै विषयलाई, महामन्त्रीले भनेकै कुरालाई किर्तिपुरले अनुमोदन गर्यो। एउटा पाटो त्यो रह्यो। सँगै तपाईँको अर्को किर्तिपुरकै सन्दर्भमा अर्को जोडिएर आएको यहाँले गर्नुभएको प्रश्न चाहिँ तपाईँको नेकपा एमाले हिजो सेकेन्ड पोजिसनमा थियो र अहिले थर्ड पोजिसनमा पुगेर माओवादी केन्द्र सेकेन्ड पोजिसनमा आयो भन्ने सन्दर्भ रह्यो। मैले यसअघि पनि भने तपाईँको चाहिँ माओवादी केन्द्र आजको मितिमा अपोजिसनमा छ, कङ्ग्रेस र एमाले सत्तामा छन्। त्यो भए उनीहरूले कङ्ग्रेस र एमाले बोलेर पुग्दैन, उनीहरूले जनताको निम्ति जनताले अनुभूत गर्ने गरी काम गर्न सक्नुपर्छ। माओवादी केन्द्र आजको मितिमा अपोजिसनमा भयो हुनाले उसले तपाईँको चाहिँ उसले कहाँनिर कमी कमजोरी छ राज्य सत्ताको, त्यो कमी कमजोरीमाथि मजासँग उसले हिट गर्न सक्छ। त्यसले गर्दा तपाईँको हिजो नेपाली कङ्ग्रेसलाई पत्याएका जनताले नेपाली कङ्ग्रेसलाई नै पत्याएर विजय गराए। तर अपोजिसनका सन्दर्भमा आज अपोजिसनले उठाएको विषयवस्तुका सन्दर्भमा चाहिँ किर्तिपुरका जनताले तपाईँको दोस्रो मत चाहिँ अपोजिसनलाई दिए। तपाईँको तिमीले सत्ताले गरेको जुन सत्ता अथवा किर्तिपुरकै पनि सत्ता नगर प्रमुखले गरेको कामलाई तिमीले नेकपा एमाले होइन, तिमी माओवादी केन्द्रले चाहिँ यसलाई वाच गर र तिमीलाई किर्तिपुरको नगर प्रमुख नेपाली कङ्ग्रेसको नगर प्रमुखले गरेको कामलाई वाच गरेर राम्रो कामलाई समर्थन गर र गलत काम गर्दै गर्दा तिमीले चाहिँ वाचडगको भूमिका खेला भनेर प्रतिपक्षको रूपमा चाहिँ माओवादी केन्द्रलाई ट्रस्ट गरे, नेकपा एमालेलाई ट्रस्ट गरेनन्। यो रह्यो किर्तिपुरको सन्दर्भ। र बाँकी रह्यो तपाईँको यहाँले काठमाडौँ 16को कुरा उठाउनुभयो। काठमाडौँ 16को सन्दर्भमा चाहिँ के हो भने तपाईँको नेपाली कङ्ग्रेसको वर्चस्व रहेको भन्नुभयो। यसलाई नेपाली कङ्ग्रेसको वर्चस्व रहेको भन्ने कि के भन्ने, चारवटा वडा सदस्य नेकपा एमाले जितेको छ। केवल वडा अध्यक्ष मात्रै एकजना हिजो व्यक्तिगत रूपमा पपुलर भएकै आधारमा मुकुन्द रिजालले हिजो, स्वर्गीय मुकुन्द रिजालले हिजो त्यहाँको 16 नम्बर जित्नु भएको थियो। उहाँको असामयिक देहावसानपछि त्यहाँ नेपाली कङ्ग्रेसले अर्को आफ्नो वर्चस्व कायम गर्न सकेन र त्यहाँका जनताले, काठमाडौँ 16का जनताले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधिलाई, जो महिला पनि हुनुहुन्छ, पढे लेखेको पनि हुनुहुन्छ, उहाँ महिलालाई राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गर्नुहुने महिलालाई त्यहाँको जनताले तपाईँको चाहिँ ओडाको बाँकी रहेको जिम्मेवारी चाहिँ अब तपाईँले वहन गर्नुहोस् भनेर जिम्मेवारी दिए। अब यहाँले प्रश्न गर्न सक्नुहुन्छ के त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता चुलिएको हो त? किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई नै अहिले एउटा सहकारीको प्रकरणमा विभिन्न जिल्लामा केस चलेर आजै मात्र पनि यो संवाद गर्दै गर्दा पनि उहाँ चितवनमा चाहिँ जिल्ला अदालतमा उहाँ बयानका क्रममा चितवनलाई पुर्याइएको छ भनेपछि लोकप्रियता चुलिएको हो त भन्दै गर्दा काठमाडौँ 16 बाहेक राष्ट्रिय स्वतन्त्र पार्टीले देशैभरि कहीँ पनि तपाईँको जमानत जोगाउन सकेन। सम्पूर्ण ठाउँमा काठमाडौँ 16 बाहेक सम्पूर्ण ठाउँमा रासोपाको जमानत जफत भएको छ।
त्यसो भए किन त 16मा त किन जित्यो त?
हो, मैले यसअघि पनि भनिसकेँ, काठमाडौँको 16ले तपाईँको व्यक्तित्व हेऱ्यो, व्यक्तित्व हेर्दै गर्दा चारवटा वडा सदस्य नेकपा एमालेको जित्दै गर्दा वडा अध्यक्ष नेपाली कङ्ग्रेसको जित्यो। नेपाली कङ्ग्रेसको वडा अध्यक्षको देहावसानपछि नेपाली कङ्ग्रेसकै अर्को प्रतिनिधिलाई पत्याएन र अहिले त्यहाँको 16को पब्लिकले तपाईँको चाहिँ अहिले हेरेको भनेको व्यक्तित्वलाई हेरेको, जो व्यक्तित्व निर्वाचित भएर आउनुभयो, महिला व्यक्तित्व, पढे लेखेको व्यक्तित्व, उहाँका प्रतिको तपाईँको पार्टीप्रतिको विश्वास यदि थियो भने देशभरि काठमाडौँ 16 बाहेक अन्त पनि जमानत बचाउन सक्नु पर्थ्यो अथवा सिट हासिल गर्न सक्नु पर्थ्यो। उहाँहरूको पार्टीले सिट हासिल गर्न सकेन। किनभने यहाँ अलिकति मैले तपाईँले यो सन्दर्भ उठाइसकेपछि मैले अलिकति केही कुराहरू मैले भन्नै पर्ने हुन्छ। तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी र त्यो पार्टीको नेता कार्यकर्तासँगै समर्थकहरूमा तपाईँको राजनीतिक सहिष्णुता छैन, राजनीतिक परिपक्वपन छैन। उहाँहरूमा तपाईँको यो तपाईँ र मैले गरेको यो संवाद सार्वजनिक हुँदै गर्दा अब योभन्दा तल तपाईँको चाहिँ गालीका पुलिन्दाहरू चाहिँ दर्जनौँ गालीका पुलिन्दाहरू स्वयं म आफैले पनि हेर्नुपर्ने हुन्छ। किनभने तपाईँको चाहिँ उहाँहरूमा तपाईँको राजनीतिक चेत, तपाईँको चाहिँ आफ्नो पार्टीलाई पनि सच्याउने, आफ्नो पार्टीको सभापतिले कमजोरी गरेको भए कमजोरी गर्न पाइन्न भनेर आवाज उठाउने र पार्टीलाई पनि सच्याएर नयाँलाई छान्ने, जान्नेलाई छान्ने, काम गर्न सक्नेलाई छान्ने भन्ने उहाँहरूले जुन नारा लगाउनु भएको छ त्यो नाराकै सन्दर्भमा तपाईँको त्यो नारा लगाए अनुसारको पार्टी निर्माण गरेर त्यो पार्टीले मुलुकमा लामो समयसम्म चाहिँ शासन गरेर तपाईँको मुलुकलाई एउटा समृद्धिको बाटोमा र विधिको बाटोमा लैजानका निम्ति उहाँहरू तयार हुनुपर्थ्यो। तर उहाँहरू तपाईँको दर्जनौँ गाली गलोज गर्ने, तपाईँको स्तरहीन गाली गलोज गर्ने, त्यो खालको गाली गलोजमा उहाँहरू उत्रनुहुन्छ। उहाँहरू अहिले पनि सच्चिनु भएको छैन, किनभने तपाईँको उहाँहरूको पार्टी सभापतिलाई राज्यले नियन्त्रणमा लिएर कारबाही प्रक्रिया अगाडि बढाउँदाखेरि तपाईँको हामी न्यायालयप्रति सम्मान गर्छौँ र न्यायालयले हाम्रो नेतालाई, हाम्रो नेता निर्दोष छ, न्यायालयले हाम्रो नेतालाई तपाईँको चाहिँ सम्मानपूर्वक चाहिँ रिहा गर्छ र न्याय दिन्छ भनेर उहाँहरू बस्नुपर्ने, न्यायालयलाई प्रभावित पार्ने गरी उहाँहरूको सडकमा डेमोन्स्ट्रेसन गरेर बस्नुभयो भनेपछि तपाईँको यो विधि होइन, यो पद्धति होइन। किनभने तपाईँको कङ्ग्रेसका बालकृष्ण खाँड पनि जेल गए, नेकपा एमालेका टोपबहादुर रायमाझी पनि जेल गए, माओवादी केन्द्रका तपाईँको चाहिँ कृष्णबहादुर महरा पनि जेल गए। धेरै मान्छे जेल जाँदाखेरि ती पार्टीका कोही पनि सडकमा चाहिँ नारा लाएर उफ्रिएनन्, कसैले पनि न्यायालय र सरकारप्रति धारे हात लगाएर सडकमा तपाईँको आन्दोलन गरेनन्।
रासोपाका समर्थकहरू के भन्छन् भने निष्पक्ष छानबिन गर, रवि लामिछानेमाथि मात्रै प्रतिशोध किन साध्छौ, अन्य छैनन् सहकारी प्रकरणमा मुछिएका एमालेका दर्जनौँ नेताहरू छन्, काङ्ग्रेसका त्यति नै नजर छन्, उनीहरूलाई चाहिँ किन जोगायो, यो प्रतिशोध साध्ने हो हामीसँग भनेर भन्छन् उनीहरू।
ठिक हो, ठिक तपाईँको या एकदमै ठिक हो, तपाईँको चाहिँ एकदमै ठिक हो। ठिक कुन सन्दर्भमा हो भने तपाईँको चाहिँ प्रतिशोध साध्न पनि पाइँदैन, तपाईँको भनाइमै म सहमत छु, प्रतिशोध साध्न पनि पाइँदैन नम्बर एक।
तर त प्रतिशोध साधेको देख
र नम्बर दुई, कङ्ग्रेस र एमालेका सहकारी प्रकरणमा जोडिएका व्यक्तिहरूलाई उन्मुक्ति दिन पनि पाइँदैन। मैले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई सरकारले केस लगाएर अहिले बयानको क्रम जारी राख्दै गर्दा सत्तारूढ दल नेकपा एमालेको पूर्व कानुन मन्त्रीलाई पनि तपाईँको चाहिँ न्यायालयमा गएर न्यायिक परीक्षण बेगरै छोडिएको विषयलाई चाहिँ मैले चाहिँ समर्थन गरिनँ नि त, त्यो गलत हो। न्यायालयमा गएर न्यायिक परीक्षण गर्नुपर्थ्यो उहाँलाई पनि। नेपाली कङ्ग्रेसमा पनि कोही चाहे उपसभापति होस् चाहे जुनसुकै पोजिसनको होस्, उसलाई पनि न्यायालयसम्म पुर्याएर न्यायिक परीक्षण गर्नुपर्छ, छोड्न मिल्दैन।
सुहाउँछ सुदर्शन सर, सुहाउँछ। एउटा सहकारी ठगी प्रकरणमा मुछियो भन्दैमा विभिन्न जिल्लामा लगेको छ, सोधपुछ गरिएको छ, तर मानव तस्करी जस्तो जघन्य अपराधमा महान्यायाधिवक्ताको कार्यालयले क्लिन चिट दिएर पठाउँछ भने यसलाई न्यायिक भन्न मिल्छ?
यो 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 मैले क्लिन चिट दिएको कुरो एकदम न्यायका दृष्टिले चाहिँ एकदमै सान्दर्भिक भयो मैले भनेकै छैन।
तपाईँको नजरमा यो सुहाउँछ?
तपाईँको महान्यायाधिवक्ता जस्तो कार्यालय पनि तपाईँको सत्ताको छायामा पर्यो, त्यो गलत हो। तपाईँको चाहिँ न्यायिक परीक्षण हुनुपर्थ्यो। उहाँलाई पनि तपाईँको काङ्ग्रेसका कोही व्यक्तिमाथि सहकारी केस लागेको छ वा जुनसुकै पनि केस लागेको छ भने उनीहरूलाई पनि न्यायालयसम्म पुर्याएर न्यायिक परीक्षण हुन जरुरी छ। पूर्व कानुन मन्त्रीलाई पनि न्यायालयसम्म पुर्याएर न्यायिक परीक्षण हुनुपर्थ्यो। यस्ता छानबिन गर्ने निकायहरू, न्यायपालिका चाहे महाधिवक्ता कार्यालय, कुनै पनि निकायहरू तपाईँको सत्ता वा सडकको छायामा पर्न हुन्न, सडकको डेमोन्स्ट्रेसनको पनि छायामा पर्नुहुन्न, सत्ताको पनि छायामा पर्नुहुन्न र निष्पक्ष स्वतन्त्र ढङ्गले छानबिन गर्नुपर्छ र सत्ता वा अपोजिसन नभनिकन पूर्वाग्रह नराखिकन तपाईँको पूर्वाग्रह रहित तरिकाले काम कारबाही अगाडि बढाउनुपर्छ। यहाँले भन्नुभएको थियो तपाईँको त्यो जसरी उन्मुक्ति दियो त्यसले चाहिँ तपाईँको त्यो सत्ताले गलत गर्यो, सत्ताको छायामा ती निकायहरू परे भनेर भन्ने कुरालाई बल पुगेको छ।
रवि लामिछानेले उनलाई पक्राउ गरिरहँदाखेरि, पार्टी कार्यालयबाट पक्राउ गरिरहँदाखेरि म पनि एक दिन दिन आउँछ, तिमीहरूलाई पनि प्रत्येकलाई हातगडी लगाउँछु पखाउ भनेर वार्निङ दिनुभएको छ। यसको सङ्केत के हो?
हामी चाहन्छौँ तपाईँको चाहिँ सत्ता वा अपोजिसन वा आज अपोजिसनमा भएको भोलि सत्तामा पुग्न सक्छ, आज सत्तामा भएको भोलि अपोजिसनमा पुग्न सक्छ। जो कोही पनि सत्तामा पुग्दै गर्दा तपाईँको चाहिँ सत्तामा पुगेको मान्छेले सत्तालाई दुरुपयोग गरेर अनाहकमा कोही व्यक्तिलाई नियन्त्रणमा लिएर कारबाही प्रक्रिया अगाडि बढाउने भन्दा बाहेक कानुनलाई पालना गर्नका निम्ति अथवा कुनै पनि मान्छेले तपाईँको चाहिँ कुनै पनि स्केलको अपराध गरेको छ भने उसलाई दण्डित गर्नका निम्ति तपाईँको चाहिँ काम कारवाही अगाडि बढाउने सन्दर्भमा सत्तामा होस् या अपोजिसनमा होस् तपाईँको त्यसलाई हामीले एकदमै स्वागत गर्नुपर्छ र त्यो स्वागतयोग्य कुरा हो।
तपाईँको नजरमा के लाग्छ, रवि लामिछाने अहिले जुन हिरासतमा हुनुहुन्छ, चितवन आज चितवन लगेको छ र केही समयपछि उहाँलाई फेरि अन्त पनि लाने भन्ने कुरा पनि छ। यो हिसाबले रवि लामिछाने प्रति पछिल्लो समय जनतामा उहाँको क्रेज बढ्दै गएको भन्ने एक किसिमको भनाइ छ, यसलाई कसरी लिनुहुन्छ?
होइन, जनतामा उहाँको क्रेज बढ्दै गएको भए तपाईँको चाहिँ काठमाडौँ 16 बाहेक अन्यत्र पनि जमानत जोगाउन सक्नु पर्थ्यो। मैले जनतामा उहाँको क्रेज छ कि छैन भन्ने कुरा चाहिँ आजको मितिमा अहिले नै हामीले मूल्याङ्कन गरिहाल्न मिल्दैन, किनभने तपाईँको चाहिँ आगामी निर्वाचनपछि उहाँको पार्टी उहाँको राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको जनताको बिचमा जाँदै गर्दा त्यो पार्टीले हासिल गर्ने सिट सङ्ख्याको आधारमा मूल्याङ्कन गरौँला। यति बेलासम्मको मूल्याङ्कन भनेको जम्मा उहाँहरूले एक सिट जित्नु भएको छ, बाँकी जमानत जफत भयो। अब यसलाई तपाईँको चाहिँ उहाँको क्रेज बढ्यो भन्ने कि घट्यो भन्ने नम्बर एक। नम्बर दुई, तपाईँको चाहिँ पहिला उहाँहरूले ठुलो भोलममा जनताको बिचमा आफूलाई टेस्ट गर्नका निम्ति तपाईँको चाहिँ आगामी निर्वाचनसम्म कुर्नुपर्ने हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै सवाल रहेन, राप्रपाको मात्रै सवाल रहेन, सम्पूर्ण राजनीतिक दल अहिले साङ्केतिक रूपमा केही दलहरूको चाहिँ अपडाउन भएको छ। एउटा दल पुरानो पहिल्यै ठुलै दलको रूपमा कायम रह्यो भने अर्को दोस्रो दल तेस्रोमा पुग्यो, तेस्रो दल दोस्रोमा आएको छ। तपाईँको केही पूर्व सङ्केतहरू त देखिएका छन्, तर यी राजनीतिक दलहरूलाई तपाईँको चाहिँ एउटा भाष्य निर्माण भएको छ पुराना भन्ने, र पुराना पनि नयाँ पनि सबै राजनीतिक दललाई हामीले मूल्याङ्कन गर्नका निम्ति हामीले आसन्न 84को निर्वाचन हामीले कुर्नै पर्ने हुन्छ।
84को निर्वाचन कुरिरहँदाखेरि जस्तो अहिलेका यी दल जस्तो माओवादीको अपोजिसन लिडरमा छ अहिले, रासोपा पनि अपोजिसनमै छ होइन। अब रवि लामिछानेले अझै बढी चाहिँ उहाँलाई चाहिँ विभिन्न प्रकरणहरू पनि आइरहेको अवस्थामा छ। 84सम्म रासोपाको भविष्य चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
त्यो त अब कहिले उहाँलाई केस लाग्ने बित्तिकै तपाईँको सम्मानजनक रूपमा उहाँले कार्यवाहक सभापति कसैले तोक्नु भएको भए राम्रो हुन्थ्यो। त्यो विधि र पद्धतिको बाटो पनि हो। कार्यवाहक सभापति तोकेर कार्यवाहक सभापतिको अध्यक्षतामा त्यो पार्टीका बैठकहरू हुने, तपाईँको शान्तिपूर्ण सत्याग्रहहरू हुने, तपाईँको चाहिँ जनताका बिचमा तपाईँको यही स्थानीय निर्वाचनमा पनि जनताका बिचमा देशभरि पार्टीका प्रतिनिधिहरू जाने गरी तपाईँको चाहिँ कम्तीमा हिजोको निर्वाचन आयोगमा निर्वाचनभन्दा अगाडि 6 महिना अगाडि मात्रै दर्ता भएको राजनीतिक दललाई 20-21 सिट जनताले दिने भनेको त्यो ठुलो कुरा हो। त्यसले गर्दा 20-21 सिट दिँदै गर्दा तपाईँको उहाँले कम्तीमा पनि पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारी कोही कसैलाई दिएर तपाईँको चाहिँ पार्टीका गतिविधिहरूलाई निरन्तरता दिएको भए अझ बेटर हुन्थ्यो। अब यो उहाँको पार्टीको आफ्नो आन्तरिक विषयवस्तु रह्यो। तपाईँको कसैलाई कार्यवाहक सभापति दिँदै गर्दा कोही नाराज भएर तपाईँको चाहिँ पार्टी नै फुटको स्थितिमा पुग्छ कि भन्ने पनि लागेको हुनसक्छ। त्यो भए हुनाले हामीले तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको 84सम्मको चाहिँ यो अहिलेदेखि 84सम्मको भविष्यको बारेमा चाहिँ 84को निर्वाचन नभइकन हामीले आकलन गर्न गाह्रो हुन्छ, किनभने त्यो पार्टीले कुनै पनि गतिविधि गरेको छैन। त्यो पार्टीको सभापति अहिले केस लागेर बयानको क्रममा हुनुहुन्छ र तपाईँको कार्यवाहक सभापति समेत तोक्न सकेको छैन। पार्टीका चाहिँ नियमित बैठकहरू, पार्टीले ठोस कदमहरू, पार्टीले जनतालाई गर्ने अपिलहरू, जनताका बिचमा तपाईँको चाहिँ सानै तहको स्थानीय तहकै निर्वाचन भयो भने जनताका बिचमा तपाईँको चाहिँ पार्टीका उपल्लो तहका लिडरहरू गएर तपाईँको सङ्गठनलाई चलायमान बनाउन सकेको देखिएन। त्यो भए हुनाले तपाईँको अहिले नै त्यो पार्टीको भविष्यका बारेमा पूर्व अनुमान गर्नु अलिकति हतारो पनि हुनेछ।
रवि लामिछाने अहिले जेलमा हुनुहुन्छ, उहाँ गृहमन्त्री हुँदाखेरि केही व्यक्तिहरू पनि जेल परे होइन, अनि माओवादी सरकारमा हुँदाखेरि काङ्ग्रेसका पनि केही जेलमा परे। अहिले सरकारमा जो गयो प्रतिपक्षलाई आक्रमण गर्ने, प्रतिपक्ष जब सरकारमा गयो त्यो प्रतिपक्षमा भएकोलाई आक्रमण गर्ने, हाम्रो यो प्रतिशोधको नेपाली राजनीति प्रतिशोधको राजनीतिमा उन्मुख हुँदै गएको हो
झट्ट हेर्दा प्रतिशोधको राजनीति उन्मुख भएको हो कि भन्ने जस्तो देखिन्छ होइन, देखिन्छ।
देखिन्छ।
तर तपाईँको चाहिँ सत्तारूढ दलका कोही पनि लिडरहरूले कमी कमजोरी गर्दै गर्दा उनीहरूले पनि उन्मुक्ति पाउनु हुँदैन होइन। र मूलधारका राजनीतिक दलहरूले तपाईँको चाहिँ आफ्ना मान्छेहरूलाई उन्मुक्ति दिने, पुराना भनिएका राजनीतिक दलहरूले आफ्ना मान्छेहरूलाई उन्मुक्ति दिँदै गर्दा तपाईँको अपोजिसनमा पुगेका अथवा नयाँ राजनीतिक दलप्रति औँला उठाउने ठाउँ पनि त्यो अधिकार पनि त्यो ठाउँ पनि घट्दै जान्छ, एउटा कुरा। अर्को कुरो तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीकै सन्दर्भमा पनि त्यो पार्टीको लिडर, पार्टीको सभापति पक्राउ पर्दै गर्दा तपाईँको त्यो पार्टीका कार्यकर्ताले पनि उहाँहरूले नारा के भनेर लगाउनु भयो भने हाम्रो पार्टीको सभापति भागेर बाहिर जान्थ्यो र भागेर विदेश जान्थ्यो र तपाईँको चाहिँ किन राज्यले नियन्त्रणमै लिएर किन कारवाही प्रक्रिया अगाडि बढाउनु पर्यो भन्ने कुरा पनि उहाँहरूले एक प्रकारको त्यो न्यारेटिभ निर्माण गर्नुभएको छ। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष नै तपाईँको गृहमन्त्री तथा उपप्रधान तथा गृहमन्त्री हुँदै गर्दा कान्तिपुर पब्लिकेसनका मालिकलाई पनि त उहाँ आफैले नियन्त्रणमा लिनुभएको थियो। कान्तिपुर पब्लिकेसन नै छोडेर कान्तिपुरका मालिक पनि भागेर अन्यत्र जाने सम्भावना त देखिँदैन। त्यो भए हुनाले तपाईँको हिजो उहाँले पनि अरू कसैलाई नियन्त्रणमा लिएर रातारात जनकपुरसम्म लिएर गएर केस चलाउनु भएको थियो। त्यो भए हुनाले तपाईँको कसले कहाँ हुँदा कसलाई केस चलायो भन्दा पनि तपाईँको चाहिँ सत्ताले आफूभित्र रहेका कमी कमजोरीलाई पनि सत्ताको छायामा पारेर, कुनै पनि निकायलाई छायामा पारेर तपाईँको चाहिँ उन्मुक्ति दिन हुन्न। यसले तपाईँको विधिको शासन स्थापना हुँदैन। र अपोजिसनले पनि हामी अपोजिसन हुने बित्तिकै राज्यले हामीलाई पूर्वाग्रह साध्यो भनेर होइन कि एउटा राजनीतिक दल एउटा जनताको बिचमा म राजनीति गर्छु भन्ने राजनीतिक दलले हजार पटक जनताको बिचमा टेस्ट हुनुपर्छ। त्यसले गर्दा तपाईँको अहिले उहाँले न्यायालयमा टेस्टका निम्ति न्यायालय पुर्याइएको छ, न्यायालय पुग्दै हुनुहुन्छ। भोलि जनताको बिचमा पनि जानु पर्ला। एउटै संसदको एउटै अवधिभित्र दुईपटक उहाँ तपाईँको चाहिँ चितवनका जनताको बिचमा टेस्टमा पनि जानुभयो। त्यो भए हुनाले तपाईँको उहाँले पनि यसमा आत्तिहाल्नुपर्ने कुरा छैन। कमी कमजोरी गरेको छ भने स्वाभाविक हो, होइन भने उहाँले पनि आत्तिहाल्नुपर्ने जस्तो मलाई लाग्दैन।
रवि लामिछाने भोलि अदालतबाट, पुलिस प्रशासनबाट सहकारी ठगी प्रकरणमा त्यति धेरै भनौँ प्रमाण भएन र उहाँलाई यी निकायहरूले क्लिन चिट दिए भने यी अहिले जति रविप्रति खनिएका छन् सरकारपछि, अझ भनौँ विशेष गरी नेपाली काङ्ग्रेस होइन, केपी शर्मा ओली नेतृत्वप्रति के होला, के लाग्छ तपाईँले, के देख्नु भएको छ?
अब त होइन, यो त स्वाभाविक छ तपाईँको। यो केस किन स्वाभाविक छ भने तपाईँको साँच्चीकै देशभरि कुनै पनि तपाईँको हुन्डीमा पनि, अकुत सम्पत्तिमा पनि, सहकारीमा पनि जुन जुन तहमा जहाँ जहाँ अध्ययन भइरहेछ अहिले रवि लामिछानेको बारेमा, रासोपाको सभापतिको बारेमा, कुनै पनि प्रकरणमा उहाँ कहीँ पनि तपाईँ उहाँलाई उहाँ निर्दोष दोषी देखिनु भएन र सम्पूर्ण तहबाट चाहिँ अदालतबाट निर्दोष साबित हुनुभयो भने त तपाईँको स्वभावैले तपाईँको फेरि पनि जनताले अनुमोदन गर्नेछन्, जनताले उहाँलाई राम्रो मान्छेको रूपमा लिनेछन्। त्यो हुँदै गर्दा त तपाईँको उहाँले जनताका बिचमा तपाईँको चाहिँ मलाई फसाउन खोजिएको थियो, मलाई यो गर्न खोजिएको थियो, त्यो गर्न खोजिएको थियो भनेर जनताका बिचमा तपाईँको चाहिँ एउटा राजनीतिक दलले तपाईँको चाहिँ ठुला सभाहरू गरेर जनताको बिचमा जाने अधिकार त सुरक्षित रह्यो नि त। त्यो हुँदै गर्दा त मूलधारका राजनीतिक दल जसले सत्ता सञ्चालन गरेका छन् उनीहरूलाई तपाईँको उनीहरूमाथि एक प्रकारको नैतिक प्रश्न त उठ्छ नै, त्यो स्वाभाविक हो।
कतिपयले त राजनीति छाड्छु भनेका छन्।
होइन, राजनीति छाड्ने, राजनीति नछाड्ने अथवा उहाँको सन्दर्भ न्यायालयले के गर्ला, यो त आजको मितिमा तपाईँ र मैले अहिले यो काल्पनिक विषयमा छलफल गरिरहेछौँ। हामीले काल्पनिक रूपमा चाहिँ तपाईँको यो वार्ता गरिरहेछौँ। तपाईँको उहाँलाई यो सरकारले छानबिन गरेर न्यायालय पुर्याएकै छैन, न्यायालयले न्याय सम्पादन गरेकै छैन, तपाईँको उहाँले क्लिन चिट पाउनुभयो भने के होला भनेर हामीले कल्पना गरिरहेको हो। त्यो भए हुनाले तपाईँको आगामी दिनमा फेरि पनि हामी संवाद गर्छौँ र उहाँलाई न्यायालय पुर्याएर न्यायालयले न्याय सम्पादन गर्दा के गर्दो रहेछ त्यो हेरौँ, त्यसपछि यो विषयमा फेरि पनि संवाद गरौँला।
हुन्छ, अब अलिकति भर्खरै मात्र नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले उपनिर्वाचनको बेलामा एउटा चाहिँ तर्क बोल्नु भएको थियो कि किर्तिपुरको डाँडामा बसेर ल्यापटप चलाएर हामी IT सेक्टरबाट मनज्ञ आम्दानी गर्न सक्छौँ भनेर जुन किसिमको उहाँले तर्क दिनुभएको थियो, त्यो तर्कलाई धेरैले ट्रोल बनाए, मजाक बनाए। त्यो नहुने असम्भव त होइन, हुन्छ, भएको पनि छ। तर एउटा युवा नेताले एउटा आम युवाहरूलाई लक्षित गरेर विकासका कुराहरू गरिरहँदाखेरि आज यो ट्रोल बन्ने परिस्थिति किन आयो, मैले त्यो प्रश्न गरेँ।
पहिलो कुरो, जसले ट्रोल बनायो उसले आइटीमै काम गरिरहेछ, उसले आइटीबाट दाल भात तरकारी खाइरहेछ। ट्रोल बनाउने आफैले, किनभने ट्रोल त आइटीबाटै बनाइएको हो होइन, दाल भात तरकारी खाइरहेछ
होइन, युवा नेताहरूमा यो उहाँले बोलेको कुरा सही हो होइन, त्यो आइटीबाट पैसा नकमाउने भन्ने होइन।
होइन। हो,
आजको दिनमा विश्व 21औं शताब्दीमा गइसकेको छ, IT क्षेत्रमा।
यो मैले यहाँको प्रश्न मैले बुझेँ। तपाईँको राजनीतिक रूपमा तपाईँको चाहिँ आग्रह र पूर्वाग्रह राखेर ट्रोल बनाइयो। एउटा लिडरले के देख्छ? सपना देख्छ। यहाँ सिन्धुपाल्चोकको हुनुहुन्छ, सिन्धुपाल्चोकबाट मेलम्चीको पानी काठमाडौँ ल्याउने सपना कृष्णप्रसाद भट्टराईले त्यो सपना देख्दै गर्दा कृष्णप्रसाद भट्टराईलाई त्यति बेला आजको मितिको जस्तो सामाजिक सञ्जाल नभए पनि तपाईँको ठुला सभाहरूमा मेलम्चीको पानी काठमाडौँ ल्याएर कृष्णप्रसाद भट्टराईले सडक पखाल्ने रे भनेर त्यति बेला ट्रोल बनाइएको थियो। तर आज तपाईँ र मैले मेलम्चीको पानी काठमाडौँ बसेर पिइरहेछौँ, भले कुनै समय भत्केला फेरि बन्ला के होला आफ्नो ठाउँमा छ। त्यो भए हुनाले एउटा लिडरले सपना देख्ने हो। एउटा लिडरले तपाईँको चाहिँ उसले नेपालमा आउने विश्वभरिबाट आउने पर्यटकले नेपालमा खर्च गर्ने पैसाभन्दा आज नेपालका युवाहरूले IT क्षेत्रबाट बढी तपाईँको चाहिँ विदेशी मुद्रा चाहिँ नेपालमा आर्जन गरिरहेका छन्, तर ट्रोल बनाइएको छ। यो ट्रोल बनाउने यो कल्चर भनेको चाहिँ राजनीतिक आग्रहका आधारमा बनाइएको ट्रोल हो, राजनीतिक आग्रहका आधारमा बनाइएको छ होइन। र तपाईँको चाहिँ जस्तो एउटा सम्भावना बोकेको मान्छे गगन कुमार थापा, जो गगन थापा आजका मितिमा नेपाली कङ्ग्रेसको सभापति, मुलुकको प्रधानमन्त्री र मुलुकको राष्ट्रपति तिनैवटा चिजमा सम्भावना बोकेको व्यक्तिको रूपमा बुझ्न सकिन्छ। र त्यस्ता व्यक्तिहरू त्यो सम्भावना बोकेको व्यक्तिलाई ट्रोल बनाएर, ह्यारेसमेन्ट बनाएर तपाईँको चाहिँ युवाहरूको राजनीति, युवाहरू, म यसलाई टुङ्ग्याउन चाहन्छु, युवाहरू जसरी तपाईँको नेपाली राजनीतिमा जुन ढङ्गले फड्को मारे जमर्को गरिरहेछन्, त्यसलाई रोकेर तपाईँको चाहिँ नेपालको राजनीतिलाई अल्मल्याउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अल्मल्याउने, नेपालको डेभलपमेन्टलाई अल्मल्याउने गरी एउटा कोणबाट तपाईँको चाहिँ यो सिस्टमलाई नै तपाईँको चाहिँ कमजोर बनाउने खालको जुन प्रयत्न भइरहेछ, त्यो प्रयत्न गर्नेहरूबाट यो ट्रोल बनाउने काम भइरहेको छ।
आज युवाहरू मुलुकमा रोजगार नपाएर यहाँलाई थाहा छ गाउँघर रित्तिँदै गएको छ, उत्पादन छैन, उब्जाउ छैन, निर्यातमा भर पर्नु परेको छ। आजकै दिनमा हेऱ्यो भने एयरपोर्टमा 3500 देखि 4000 जना प्रत्येक दिन एयरपोर्टबाट वैदेशिक रोजगारीको लागि गइरहेका छन्।
बटुकजी, म थप्छु तपाईँले भनेकै कुरालाई म थप्छु।
तर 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 तर
तपाईँको नेपालको स्थिति भयावह छ। दैनिक तपाईँको 3000 3500 को सङ्ख्यामा हाम्रा होनहार युवाहरू पाखुरामा बल भएकोदेखि पढे लेखेको हाम्रो जनशक्ति आज विदेशिन बाध्य छ। गाउँ हेर्ने हो भने गाउँमा तपाईँको वृद्धहरू बाहेक गाउँ नेपालका सम्पूर्ण गाउँहरू वृद्धाश्रममा रूपान्तरण भएका छन्। तपाईँ र मेरो उमेर समूहका मान्छेहरू काठमाडौँ होलान्, हामीभन्दा तल्लो पुस्ता सम्पूर्ण पुस्ता पढे लेखेको पुस्ता आज विदेश भएको छ। त्यसले गर्दा मुलुक भयावह छ। तपाईँले भयावहको चित्र प्रस्तुत गर्न खोज्नुभयो।
हो, तिनीहरूलाई पो केन्द्रित गरेर एउटा लिडरले कुरा गर्ने हो त, होइन? त्यो आफ्नो हैसियत अनुसार, आफ्नो अवस्था अनुसार कुरा गरिदिएको भए चाहिँ हुन्थ्यो कि एउटा लिडरले, एउटा चाहिँ तपाईँले भने जस्तै भोलिको राष्ट्रपति, भोलिको प्रधानमन्त्रीको उद्देश्य बोकेको व्यक्तिले
म यसलाई तपाईँले भनेकै विषयमा आउँछु बटुकजी, म तपाईँले भनेकै कुरामा म आउँछु। तपाईँको एउटा पढे लेखेको युवा हामीले बारम्बार भनिरहेका छौँ, तपाईँको चाहिँ ल ठिकै छ, तपाईँको पाखुरामा बल भएको मान्छे जो पढेको छैन ऊ त खाडी मुलुक गयो ठिकै छ, तर पढे लेखेको जनशक्तिलाई हामीले किन युरोप अमेरिका जानबाट किन नेपालमा रोक्न सकेनौँ? उद्योग, कल कारखाना, कलेज, तपाईँको चाहिँ भिजनरी लिडर किन भएन भनेर हामीले छलफल गरिरहेछौँ। भन्दाखेरि तपाईँको चाहिँ मूलधारका राजनीतिक दलहरू कङ्ग्रेस, एमाले, माओवादी, समाजवादी लगायत राप्रपा लगायत सम्पूर्ण राजनीतिक दलमा त्यो दलको पार्टी सभापति र त्यो दलको संसदीय दलको नेता भएको पुस्तालाई विस्थापन गरेर त्यो नेतृत्वमा हामी पुग्छौँ र पढे लेखेको जनशक्तिलाई भिजनका आधारमा हामी नेपालमै रोक्छौँ। त्यो भिजन मध्येको एउटा चाहिँ IT sector हो भनेर एउटै युवाले भन्दै गर्दा अनि त्यही युवामाथि ट्रोल बनाएर कटाक्ष गर्नुपर्ने कारण चाहिँ के हो त?
किन भयो त? आज युवाहरूमा युवा नेताले त्यो कुरा भने होइन, युवा छैन, सबै ती होलान्।
त्यो मैले भने तपाईँको आग्रहमा आधारित छ, पूर्वाग्रहमा आधारित छ, सबै छ, धेरै छन् तपाईँको दलमा आबद्ध मान्छे जो आग्रह र पूर्वाग्रहमा आधारित छन्।
आज
नम्बर एक एउटा कुरा तपाईँको ल मान्नुहोस् एकछिनलाई तपाईँको
होइन, यस्तो यस्तो समय समय कुरा एउटा लिडरले, एउटा युथ लिडरले बोलिरहँदाखेरि त्यो त सबैले गेन गर्न पर्ने हो नि त, होइन? आज त हेर्नुहोस् त, तीन भागमा दुई भाग चाहिँ त्यसको प्रति विपक्षमा छन्, रुष्ट छन्। मानिलिउँ नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको त्यो विषयमा समर्थन जनाउने भनेका नेपाली काङ्ग्रेसका कार्यकर्ता, नेता कार्यकर्ता मात्र देखियो, त्यही पनि कतिपय त किन भयो भन्ने प्रश्न हो।
होइन बटुजी नै ठिक छ, होइन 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 एउटा ल ठिक छ तपाईँको ल दुई त्यही सुन्नु न, तपाईँको एउटा चाहिँ हाम्रो युवा भनिएका नेपालमै तपाईँको IT नै क्षेत्रमा काम गर्ने युवा भनिएकाहरूले तपाईँको यसलाई नेपालमा सम्भावना छ।
युवाहरूमा त्यो किन भयो?
नेपाली कङ्ग्रेसका महामन्त्री जो युवा नेता हुनुहुन्छ उहाँले बोलेको कुरामा नेपालभित्रै पनि त्यो सम्भावना छ। नेपालभित्रै भएको सम्भावनालाई हामीले तपाईँको ल्यापटप लिएर पनि मनोज्ञ आम्दानी गरेर त्यो सम्भावनाबाट तपाईँको नेपालले एउटा समृद्धिको मार्ग कोर्न सक्छ भनेर उहाँहरूले त्यो बाटोमा तपाईँको त्यो न्यारेटिभ निर्माण गर्नुपर्थ्यो। उहाँहरू पनि कतिपय युवाहरू उहाँहरू पनि एगेन्स्टमा हुनुहुन्छ, किनभने आग्रहबाट पूर्वाग्रहबाट प्रेरित हुनुहुन्छ, नम्बर एक। नम्बर दुई तपाईँको चाहिँ दोस्रो कुरा, यो हाम्रो नेतृत्वले बेला बखत यस्तै कुराहरू गर्ने, कहिले पानी जहाजको कहिले रेलको कुरा गर्ने, तर हामीसँग तपाईँको न त्यसका बारेमा तपाईँको चाहिँ कार्यदल बनाएर अध्ययन गरिएको छ, न त्यसका बारेमा हामीले तपाईँको कुनै गुरु योजना बनाएको छ, न त्यसका बारेमा बजेट विनियोजन गरिएको छ। अनि यति गते टिकट काट्न आउनुहोस्, नेपालकै जहाज चढ्नुपर्छ भनेपछि तपाईँको चाहिँ हाम्रा युवा नेताहरूलाई अथवा हाम्रा युवाहरूलाई त्यो कुराले जसले जे भन्यो भने पनि सम्भावना भएकै कुरा भन्यो भने पनि तपाईँको चाहिँ अपत्यारिलो परिस्थिति निर्माण भयो। त्यसले गर्दा तपाईँको युवा नेताहरूले अथवा हाम्रो युथहरूले, आइटीमा काम गर्ने हाम्रो युथहरूले पत्यारियोग्य वातावरण त्यति बेला बन्छ। नेपालको राजनीति, नेपालको चाहिँ एउटा नेपाल सञ्चालन गर्ने तपाईँको चाहिँ यो एउटा युवाहरूको हातमा तपाईँको चाहिँ सिङ्गो देश जति बेला पुग्छ र उनीहरूले आज आफूले बोलेका कुराहरू आज ट्रोल भए पनि यो विषय बहसको विषय त बन्यो। आइटीको माध्यमबाट कमाउनु साँच्चीकै सकिन्छ कि सकिँदैन त, सकिने हो त भनेर पनि त एउटा बहसको विषय त बनेको छ ट्रोल बन्दै गर्दा पनि। भनेपछि भोलि तपाईँको चाहिँ आज ट्रोल बनेर बहसको विषय बनेको विषयमा भोलि उनीहरूको हातमा जसले आज भाषण गरेको छ उनीहरूको हातमा भोलि देश पुग्दै गर्दा तपाईँको चाहिँ त्यो पुस्ताको हातमा, मैले यो वा त्यो व्यक्ति भनिनँ, गगन थापा वा विश्वप्रकाश वा तपाईँको चाहिँ अरू कुनै अमुक व्यक्तिको मात्रै सन्दर्भ रहेन, त्यो पुस्ताको हातमा मुलुक पुग्दै गर्दा विचार र उमेरले युवा पुस्ताको हातमा देश पुग्दाखेरि उनीहरूले आइटीका पनि माध्यमबाट तपाईँको चाहिँ पढे लेखेका युवाहरूलाई तपाईँको चाहिँ त्यो एउटा ल्यापटपै लिएर इन्कम गर्ने वातावरण निर्माण भएपछि बहुसङ्ख्यक युवाहरूले त्यो वातावरण निर्माण पाएपछि अनि त्यति बेला लाग्नेछ तपाईँको अहिले बनाएको ट्रोल गलत रहेछ भनेर। त्यो भावनाले यस्ता कुराहरू तपाईँको पुष्टि हुनका निम्ति समय लाग्छ। जसरी मैले प्रारम्भमा तपाईँलाई उदाहरण दिएँ, तपाईँको कृष्णप्रसाद भट्टराई पनि ट्रोल बन्नु भएको थियो, तर आज दिवंगत नेता कृष्णप्रसाद भट्टराई हाम्रा सामु हुनुहुन्न, तर मेलम्चीको पानी काठमाडौँ आएको छ।
संविधान संशोधनको कुरा निकाल्नु भयो यहाँले। संविधान संशोधन गरेर जानुपर्छ यी दलहरूले। यथास्थितिमा यो संविधानले चाहिँ मुलुकलाई अलिकति हित गर्दैन भन्ने जस्तो कुराकानी गर्नुभएको थियो, यहाँले अलिकति कुरा निकाल्नु भएको थियो। त्यो भनिदिनु न, संविधान संशोधन भनेको के हो, कुन कुन कुरामा संविधान संशोधन गर्नुपर्छ, आवश्यकता देख्नुहुन्छ, र अहिले यी ठुला दुई दलले मिल्यो भने संविधान संशोधन गर्न सक्लान्?
अब यसमा चाहिँ मलाई के लाग्छ भने तपाईँको हामीले बारम्बार के भन्यौँ भने नेपालमा तपाईँको राजनीतिक स्थिरता भएन। 5 वर्षको लागि चुनिएको संसदभित्र दुईटा तिनवटा चारवटासम्म प्रधानमन्त्री परिवर्तन हुने र चारवटा सरकार निर्माण हुने। तपाईँको चाहिँ राजनीति यति अस्थिरता भयो, तपाईँको चाहिँ हामीले हरेक दिन बिहान उठेर अखबारका पानाहरू अथवा सामाजिक सञ्जालहरू हेर्दा सरकार बदलिसकेको हुने अवस्था हामीले भोग्यौँ। त्यसले गर्दा तपाईँको नेकपा एमाले र नेपाली कङ्ग्रेस, नेकपा एमालेको नेतृत्वमा नेपाली कङ्ग्रेस सम्मिलित सरकार निर्माण पूर्व एउटा हस्ताक्षर गरिएको छ र त्यो हस्ताक्षरको कपी संसद मार्फत सार्वजनिक भयो। त्यो सार्वजनिक भएको मुलुकको प्रधानमन्त्रीले सार्वजनिक गर्नुभयो र त्यो सार्वजनिक भएको कपीमा के भनिएको छ भने हामी संविधान संशोधनका माध्यमबाट राजनीतिक स्थिरता कायम गर्न चाहन्छौँ भनियो। मलाई पनि लागेको थियो अहिलेसम्म तपाईँको त्यो विषयले प्रवेश पाएन, प्रवेश नपाउँदै गर्दा तपाईँको कङ्ग्रेस र एमाले संविधान संशोधनको बाटोमा लगेर मुलुकलाई राजनीतिक स्थिरताको बाटोमा लैजान चाहँदैनन् कि भन्ने लागेको थियो। तर केही दिन अघि नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दा उहाँले के भन्नुभयो भने, कुरा गर्दै गरेर उहाँले के भन्नुभयो भने संविधान संशोधनका निम्ति नेपाली कङ्ग्रेस र नेकपा एमालेका बीचमा संवाद गरेर हामी एउटा बिन्दुमा पुग्छौँ र त्यो बिन्दुमा पुगेपछि हामी अपोजिसनमा रहेका राजनीतिक दललाई पनि विश्वासमा लिएर संविधान संशोधनको बाटोमा लैजान्छौँ। उहाँले त्यो भन्दै गर्दा अब संविधान संशोधनको बाटोमा मुलुक जान्छ कि भन्ने एउटा आशा पलाएको छ। अब यहाँले प्रश्न गर्नुभयो संविधान संशोधनका सन्दर्भमा चाहिँ संविधान संशोधनका अन्तर्वस्तुहरू चाहिँ के के हुन् त भनेर यहाँले प्रश्न गर्नुभयो। त्यो अन्तर्वस्तु भनेको आजका मितिमा अरू अन्तर्वस्तुको बारेमा अहिले छाडिदिउँ, हामीले अरू सबै विषयवस्तुलाई छाडिदिउँ। हामी आजको मौजुदा संविधानले कुनै पनि एउटा राजनीतिक दलले निर्वाचनमा गएर बहुमत ल्याउन सक्ने अवस्था रहेन। बहुमत ल्याउन सक्ने अवस्था नरहँदा नै हो राजनीतिक अस्थिरता भएको। त्यसले गर्दा तपाईँको चाहिँ संविधान संशोधनको अन्तर्वस्तु भनेको त निर्वाचन प्रणाली हो। निर्वाचन प्रणाली भनेको समानुपातिक निर्वाचन प्रणालीलाई राष्ट्रिय सभामा लिएर गएर हालेर जनताबाट प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा मात्रै बनाउने हो कि अथवा प्रतिनिधि सभाको पनि 165 निर्वाचन क्षेत्रलाई घटाएर अझै तपाईँको 100 सभासदमा लिएर आउने हो कि, अथवा यो विषयमा चाहिँ तपाईँको मुलुकभरि एउटा कार्यदल बनाएर मुलुकभरि यसलाई संवादको विषय बनाएर कङ्ग्रेस एमाले र अपोजिसनमा रहेका राजनीतिक दलहरूले तपाईँको संविधान संशोधनको बाटोमा उहाँहरू सबै जान जरुरी छ, जरुरी देखिन्छ।
क्षेत्रलाई
अब तपाईँको आजका मितिमा एकदम जोरदार रूपमा उठेको भनेको प्रदेश खारेजीको विषय पनि उठेको छ। लगायत तपाईँको अन्य धेरै कहीँ कहीँ छिटपुट रूपमा हिन्दू धर्म मुलुक चाहिँ हिन्दू राज्य हुनुपर्छ भन्ने सन्दर्भ पनि उठेको छ। यी यस्ता विषयवस्तुमा आसन्न निर्वाचनमा जनमतसङ्ग्रहमा जान सकिन्छ। मुलुक तपाईँको सङ्घीयताका बारेमा के गर्ने, धर्मका बारेमा के गर्ने वा अन्य सन्दर्भ संविधान संशोधनका बारेमा उठेका अन्य सन्दर्भको बारेमा धेरै सन्दर्भको बारेमा जनमतसङ्ग्रहमा आसन्न निर्वाचनमा मतपत्र तयार गरेर जनमतसङ्ग्रहमा जान सकिन्छ। तर खास गरी अहिले संविधान संशोधनमा टड्कारो आवश्यकता देखिएको भनेको निर्वाचन प्रणाली हो। त्यो निर्वाचन प्रणाली भनेको तपाईँको चाहिँ मैले देखेको मेरो ज्ञानले देखेको भनेको चाहिँ समानुपातिक निर्वाचन प्रणालीलाई या त राष्ट्रिय सभामा लगेर राख्न सकियो हैन, या तपाईँको मुलुकभरिबाट एउटै भूगोल तयार गरेर त्यो भूगोलमा एउटा निश्चित जात वा धर्मको व्यक्तिले तपाईँको चाहिँ त्यहाँ निर्वाचन लड्ने गरी त्यसरी निर्माण गर्न पनि सक्ने पनि देखियो। त्यो हुँदा तपाईँको खास गरी चाहिँ तपाईँको समानुपातिक निर्वाचन प्रणालीलाई राष्ट्रिय सभामा लिएर गएर राष्ट्रिय सभालाई त्यो बौद्धिक एउटा थलो बनाएर प्रतिनिधि सभाको निर्वाचित बडीले प्रतिनिधि सभाबाट आएको बडीबाट 5 वर्षको लागि एउटै पार्टीले बहुमत ल्याउने स्थिति हुँदा 5 वर्षको लागि स्थिर र स्थायी सरकार दिन्छ भनेर हामीले कल्पना गर्न सकिन्छ। त्यो कल्पना गर्नका निम्ति त्यही बाटोबाट संविधान संशोधनको बाटोमा जानुपर्ने हुन्छ। र तपाईँको चाहिँ बाँकी रह्यो नेपाली कङ्ग्रेस र नेकपा एमाले त्यो विषयमा सहमत हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र माओवादी केन्द्र पनि तपाईँको मुलुकलाई राजनीतिक अस्थिरताको केन्द्र बनाएर तपाईँको चाहिँ उहाँहरूले खास गरी माओवादी केन्द्रले हाम्रा कारणले प्राप्त भएको हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर उहाँहरू दाबी गर्दै हुनुहुन्छ। त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पनि त्यसको पनि स्थायित्व दिने हो भने चाहिँ संविधान संशोधनका सन्दर्भमा आफू सत्तामा छ कि प्रतिपक्षमा छ नहेरिकन उहाँहरूले पनि संविधान संशोधनका लागि उहाँहरूले पनि साथ दिनुपर्छ र नमिलेका अन्तर्वस्तुहरूमा जनमत सङ्ग्रहमा जान जनताको बिचमा लैजानुपर्छ। मिलेका विषयवस्तुलाई संसदको 2/3 संविधान संशोधनको माध्यमबाट संविधान संशोधन गरेर मुलुकलाई निकास दिनुपर्छ भन्ने मलाई लाग्छ।
अन्तिममा प्रधानमन्त्री केपी शर्मा अहिले यतिखेर चीन भ्रमणमा हुनुहुन्छ र चीन भ्रमणमा विभिन्न एजेन्डाहरू लिएर गइएको छ र आज हस्ताक्षर पनि भएको छ। यो बीआरआई परियोजनाको अलिकति चर्चा गराइदिनु न। यो बीआरआई परियोजना नेपालमा लागू हुँदाखेरि कति फाइदा छ र यसलाई कसरी बुझ्ने?
यो नेपाल सरकारले र खास गरी अहिले एउटा भाष्य निर्माण गरिएको छ, बीआरआईका बारेमा नेपाली कङ्ग्रेस असहमत छ, नेपाली कङ्ग्रेस यसको विरुद्धमा छ भन्ने एउटा भाष्य पनि छ। नेपाली कङ्ग्रेस बीआरआईको विरुद्धमा छैन, यो सरकार बीआरआईको विरुद्धमा छैन, तर ऋण लिने सन्दर्भमा चाहिँ नेपाली कङ्ग्रेसले के भनेको छ भने तपाईँको चाहिँ हामीले एडिबी, वर्ल्ड ब्याङ्क जस्ता संस्थाहरू छन्, वित्तीय संस्थाहरू छन् जसबाट हामीले ऋण लिन सकिन्छ। हामीले ऋण लिँदा एडिबीबाट लियौँ, वर्ल्ड ब्याङ्कबाट लियौँ, तर चीन वा कुनै पनि मुलुकबाट हामी किन ऋण लिने? उहाँहरूले हामीलाई सहयोग गर्छु भनेको विगतमा भनेको सी जिनपिङ नेपाल आउनुहुँदा व्यक्त गर्नुभएको प्रतिबद्धता, हाम्रा पूर्व राष्ट्रपति द्वय रामवरण यादव, विद्या भण्डारी चाइना जानु हुँदाखेरि व्यक्त गरेको प्रतिबद्धता अनुरूप उहाँहरूले दिने अनुदान हामीलाई प्राप्त हुँदै गर्दा त्यो अनुदान प्राप्त हुने अनुदानबाट हामीले विभिन्न परियोजनाहरू हामी सञ्चालन गर्छौँ भनेर नेपाली कङ्ग्रेस र नेकपा एमाले त्यसमा सहमत पनि भयो। एउटा सरकार सञ्चालन गर्ने एउटा कार्यदलमा पनि छलफल भएर त्यसमा पनि एउटा निष्कर्ष निक्ल्यो, हामी ऋणको रूपमा होइन अनुदानको रूपमा स्वीकार गर्ने भनेर क्याबिनेटले पनि त्यसलाई पास गर्यो र पक्ष प्रतिपक्ष सबैका बिचमा सर्वदलीय बैठकमा पनि त्यो कुरा चाहिँ प्रधानमन्त्रीले सर्वदलीय बैठकमा त्यसलाई चाहिँ प्रस्तुत गर्नुभयो र तपाईँको चाहिँ त्यसका आधारमा उहाँ चाइना जानुभयो हुनाले तपाईँको चाहिँ नेपालले मलाई लाग्छ तपाईँको ऋण लिँदैन। ऋण कुनै पनि मुलुकसँग लिने ऋण लिने सन्दर्भ हामी ऋण होइन, हामी अनुदान लिन तयार हुनुपर्छ। ऋण लिनको निम्ति ऋण दिने चाहिँ वर्ल्ड ब्याङ्क, एडिबी जस्ता संस्थाहरू हामीसँग अलरेडी छन् भनेर सरकारले चाहिँ नीतिगत रूपमा निर्णय गरिसकेपछि अब यसमा तपाईँको चाहिँ चाइनाबाट फर्केर आएपछि सत्ता पलट हुँदैछ, तपाईँको चाहिँ काङ्ग्रेस र एमालेको बिचमा यो बीआरआईको विषयमा चाहिँ दरार पैदा भयो जस्ता अनगिन्ती अफवाहहरू विभिन्न कोणबाट चाहिँ सडकमा आए, बाहिर बजारमा आए, त्यो कुरामा कुनै सत्यता भए चाहिँ मलाई लाग्दैन।
हस् सुदर्शन सर, यहाँको महत्त्वपूर्ण समय समाप्त।
हस् हस्, धन्यवाद।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।